नेपालमा थोरै मात्र पेट्रोलियम प्रडक्टको मूल्य वृद्धि हुँदा चौतर्फी विरोध र आन्दोलन हुन थाल्छ। तर के तपाईलाई थाहा छ, हाम्रो देशले भारतबाट नै तेल खरिद गरे पनि नेपालमा भन्दा भारतमा तेलको मूल्य निकै नै महँगो पर्छ। यस भिडियोमा हामी तपाईलाई बताउनेछौँ कि किन विश्व बजारमा तेलको मूल्य आकाशिरहेको छ र किन नेपालमा तेलको मूल्य हाम्रो छिमेकी देश भारतमा भन्दा सस्तो हुने गर्छ। खरिबोट टिभीमा तपाईलाई स्वागत छ। अरू यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनमा क्लिक गर्नुहोला। तपाईले न्युजहरूमा पढ्नु भएकै होला, विश्व बजारमा क्रुड ओइलको मूल्य अहिले आकाशिरहेको छ। सन् 2015मा प्रति ब्यारेल $50 र 2016मा प्रति ब्यारेल $40को हाराहारीमा रहेको क्रुड ओइल अहिले 2018मा आइपुग्दा प्रति ब्यारेल $70सम्म पुगिसकेको छ। यसको प्रमुख कारणमा जियोपोलिटिकल कारणहरू नै रहेका छन्। ओपेक कन्ट्रिजहरू अर्थात् the organisation of petrol exporting कन्ट्रिजहरू र रसियन फेडरेसन बीच यो सम्झौता भएको थियो कि घट्दै गरेको तेलको मूल्य बढाउनको लागि दुवैले तेलको उत्पादन कम गर्नेछन् र बजार भाउलाई बिस्तारै म्यानिपुलेट गर्दै लानेछन्। साउदी अरेबिया, जो तेल उत्पादनमा अमेरिकापछि दोस्रो नम्बरमा आउँछ, उसले केही समय अघि मात्रै यो घोषणा गरेको छ कि उसले डिसेम्बरसम्ममा प्रतिदिन 5 लाख ब्यारेलका दरले तेलको उत्पादन घटाउनेछ। साथै अस्ति मात्रै कुवेतले पनि तेल उत्पादनमा कटौती गर्ने छलफल भएको बताएको छ। यसरी विशाल मात्रामा तेल उत्पादन गर्ने देशहरूले तेल बजार म्यानिपुलेट गर्नको लागि उत्पादनमा कटौती गरेकाले तेलको मूल्य बढिरहेको छ। तेलको मूल्य वृद्धि हुनुमा अर्को प्रमुख कारण अमेरिका र इरानको सम्बन्ध पनि रहेको छ। अमेरिकाले इरानमाथि लगाएको इकोनोमिक स्याङ्सन्सले गर्दा विश्वमा तेलको सप्लाईमा कमी आइरहेको छ। साथै तेल उत्पादनमा अग्रपन्क्तिमा आउने भेनेजुएलाको आर्थिक सङ्कट र अमेरिकाले लगाएको स्याङ्सन्सले गर्दा पनि तेलको मूल्य बढिरहेको छ। विश्वमा हुर्कँदै गरेको जियोपोलिटिकल अवस्थालाई विश्लेषण गर्दा विशेषज्ञहरूको यो दाबी छ कि क्रुड ओइलको मूल्य पुनः 2011देखि 2013सम्म रहेको उच्च मूल्य, जुन प्रति ब्यारेल $100 भन्दा माथि थियो, उक्त अवस्थामा नै फर्कनेछ। सन् 2016मा प्रति लिटर 79 रुपैयाँ मात्र रहेको पेट्रोलको मूल्य अहिले यो भिडियो बनाइरहँदा नेपालमा वात्तै बढेर रु 114 रुपैयाँ प्रति लिटरसम्म पुगेको छ। अहिलेसम्ममा तपाईले बुझिसक्नुभयो होला, यस्तो अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारण भएको हो। तर हाम्रो छिमेकी देश भारतमा भने तेलको मूल्य प्रति लिटर 75 भारूदेखि लिएर 85 भारूसम्म पर्न जान्छ। भारतमा राज्य अनुसार तेलको मूल्य फरक हुने गर्दछ। अमरावती सहरमा तेलको मूल्य अहिले 84 भारू अर्थात् 135 नेपाली रुपैयाँ छ भने दिल्लीमा तेलको मूल्य 77 भारू अर्थात् 124 नेपाली रुपैयाँ कायम गरिएको छ, जुन नेपालको मूल्यभन्दा निकै बढी हो। नेपालमा भारतभन्दा तेलको मूल्य कम भएकाले नेपालको सीमा क्षेत्रबाट भारततर्फ ठूलो मात्रामा तेल तस्करी हुने गरेको छ, जसले गर्दा नेपाल आयल निगमलाई भार परिरहेको छ। भारतको तुलनामा पाकिस्तानमा तेलको मूल्य अत्यन्तै न्यून रहेको छ। हाल पाकिस्तानमा प्रति लिटर पेट्रोलको मूल्य 84 नेपाली रुपैयाँ मात्र पर्छ। त्यस्तै श्रीलङ्कामा 92 अक्टेन पेट्रोलको मूल्य प्रति लिटर 96 नेपाली रुपैयाँको हाराहारीमा पर्न जान्छ। नेपाल एउटा भूपरिवेष्टित राज्य भएका कारण यसले सिधै ओपेक कन्ट्रीहरूबाट तेल आयात गर्न सक्दैन। नेपाललाई छिमेकी राष्ट्रको बाटो आवश्यक पर्दछ। यही वर्षबाट मात्रै नेपाल सरकार र चीन सरकारको सम्झौता अनुरूप चीनले नेपाललाई आफ्ना 4वटा पोर्टहरू उपलब्ध गराएको छ, जहाँबाट नेपाल समुद्रसम्म जोडिन सक्छ। तर यो बाटो निकै लामो पर्ने हुनाले त्यहाँबाट तेल आयात गर्न इकोनोमिकल्ली सम्भव छैन। नेपालले लामो समयदेखि भारतबाट नै तेल ल्याउँदै गरेको छ। तेलको बजार मूल्य निर्धारण गर्ने क्रममा कुनै पनि सरकारले तेलको ढुवानी र प्रोसेसिङमा लागेको सम्पूर्ण लागत र त्यसमाथि सरकारी कर जोडेर तय गर्ने गर्दछ। भारत सरकारले पेट्रोलियम उत्पादनमा लगाउने कर झन्डै 100% जति पर्न आउँछ। राज्य सरकार र केन्द्र सरकारको कर जोड्दा यस्तो हुन गएको हो, जसकारण फरक फरक राज्यमा तेलको मूल्य फरक फरक कायम गरिएको छ।
नेपालमा भने भारतको तुलनामा पेट्रोलियम प्रडक्ट्समाथिको कर निकै कम छ। त्यसैले ढुवानी खर्च र लागत भारतमा भन्दा बढी पर्ने भए पनि नेपालमा पेट्रोल डिजेलको मूल्य कम हुन आउँछ। विशेष गरी गरिब राष्ट्रहरूका सरकारहरूले तेलमाथिको कर न्यून राख्ने गर्छन्, किनभने उनीहरूलाई जनताको विश्वास र लोकप्रियता जित्नुहुन्छ। नेपालमा भारतमा जस्तै उच्च कर कायम राख्दा जनताहरू आक्रोशित हुने भएकाले सरकारले त्यस्तो गर्दैन। भारत पेट्रोलियम उत्पादनको खपत गर्ने देशहरूमध्ये अग्रपन्थीमा आउँछ। त्यसैले सरकारले पेट्रोलियम उत्पादनमा उच्च कर लगाएर मनग्गे आम्दानी गर्न सक्छ। तेलबाट उठ्ने कर अन्य करको तुलनामा एकदमै स्टेडी खालको हुन्छ, निरन्तर आइरहन्छ र ठूलो परिणाममा हुने भएकाले यसबाट राजस्व सङ्कलन गरेर सरकारले अन्य विकास कार्यमा लगानी गर्न सक्छ। यही कारणले गर्दा भारतले पेट्रोलियम उत्पादनमा उच्च कर लगाएको हो। मूल्यवृद्धिलाई लिएर भारतमा ठूला ठूला विरोध र प्रदर्शनहरू त हुने गर्छन्, तर भारत सरकार आफ्नो नीतिमा कटिबद्ध रहन्छ। यस अर्थमा भारतमा भन्दा कर कम लगाएर डिजेल पेट्रोल सस्तो बनाएकोमा हामीले हाम्रो सरकारलाई धन्यवाद दिनै पर्ने हुन्छ।